मर्निङ सबैलाई, गुड मर्निङ। छ्याँजलो छ्याँजलो। म अहिले यहाँ पोखरामा छु र पोखरा मेरो घर यहाँ घारीपाटन। घारीपाटनबाट चाहिँ देखिने यो हाम्रो माछापुच्छ्रे। आज हिउँ अलि तल तलसम्म झरेछ, त्यही भएर एकदम जाडो भएको फिल भइरहेको छ। आहा, विदेशमा कहाँ देख्न पाइन्छ यस्तो हो है। क्या दामी देखेको, क्या दामी देखेको है। यहाँ घरको छेउमा चाहिँ फेरि यो के अरे, यो के भन्छ यसको नाम पनि बिर्सियो। हेर सर, यो चाहिँ हाम्रो घरको आँगन हो, मकैबारी छ यहाँ, फुलहरू, आमाको यहाँ फुलै फुल छ जतासुकै। पहिला यहाँ ट्याक्सी राख्थ्यो हामीले, ट्याक्सी राख्ने उतापट्टि यहाँ दुईवटा कोठा छ, एउटामा भैँसीहरू पाल्थ्यो, एउटामा चाहिँ ट्याक्सी राख्ने। ल हेर, यता पनि त्यस्तै छ, फुलै फुल छ। भोलि यता भित्र चाहिँ घले समाज छ, घले समाज, विश्वकर्मा समाज पनि छ। यो पोलमा हेर्नुहोस् है के के छ हेर्नुहोस् है। तारको फ्याक्ट्री छ यहाँ, फ्याक्ट्री। बा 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 है, मान्नै पर्छ यार। अनि यो चाहिँ आर्मी ब्यारेक, यो चाहिँ आर्मी बस्छ, यो चाहिँ आर्मीको ब्यारेक हो। आर्मी कि के हो, सशस्त्रको ब्यारेक। यहाँ पहिला हामी यही बाटो हिँडेर जान्थ्यौँ उता एयरपोर्ट पारी, हामी स्कुल पढ्दाखेरि। अहिले चाहिँ पाउँदैन। यो हाम्रो आशिष लोकल हो, आफू खाइन्न है।
त्यसरी बढ्न सक्दैन कि उठ्नै सक्दैन।
ल ठिक छ,
दाइ खानु न।
म खान्छु।
ए के भाँडा निकाल्ने डर लाग्दो।
यहाँ चाहिँ पुरा ढेँडो, यहाँ ढेँडो बनाउन लाग्छ हाम्रो साथीले।
कप चाहिँ कफी यस्तोमा खान्छ।
उहाँ चाहिँ मेरो दाई प्लस गुरु हुनुहुन्छ, उहाँ चाहिँ गोरे, उहाँ फेमस चाहिँ मेरो आशिष साथी।
दाइले यो खान्छ के? खान्न रे कि चिसो खान्छु भनेको।
यहाँ बहिनी सजिना, उसलाई चाहिँ हिजो बन्दीपुरमा देखेर यहाँ म आज यहाँ एटेन्ड हुनु पऱ्यो, नदिनु भए म सायद यहाँ हुन्थेन होला, होइन होइन।
अब नि देखिसी त हामी त फेरि कोल्ड ड्रिङ्क्स खुलाइदिएको खुलाइ गर्छु लाउनु।
अनि सही हो, हाम्रो ईश्वरी बहिनी black, चिनी नहाल फेरि, खाँदिनँ कि, होइन।
Welcome welcome Shri Prasad दाई। यो खान्छ खान्न?
हाम्रो मनसुबा म्याडम, होइन, उसको छोरी ल हेर, आमालाई एकदम गुड टु सी।
दाइ त साँच्चै हो कि भाइहरू जस्तो
हामीले त खोइ देखेको थिएन होला सायद, हो होइन?
अँ
हो नि, कान्छी, जेठी उसले भन्दै थियो के अरे, अन्त काठमाडौँको।
लु 8 पढ्दैछ केटिएम।
ल ठिक छ मम्स, होइन?
अनि कस्तो ठिक छ मम्स।
ल ठिक छ एकदम। ल हामी
म पनि मम्स हो, मलाई भन्नु न।
तिमी नि मम्स हो र? कहाँको मम्स हो? किसानको मम्स?
किसानको बुट्स, छोरोको मम्स, छोरोको मम्स।
किसानको बेबी होला नि। या ती यिनी पनि मम्मी नै हुन्, तर मम्मी यस्तो छैन बिचरा, एकदम बच्चा जस्तो छ उसको बानी चाहिँ।
खुसी लाग्छ दाइलाई आफ्टर। अझै आफूलाई कसले भन्दैछ न अझै।
ल ठिक छ, खुसी लाग्यो।
ल खुसी लाग्यो दाइलाई नि भेटेर पायो।
के अनि यहाँ के के चढायो यता फेरि?
यो सिमी भिमे को गेडा चढाएको हो।
ए ल ठिक छ ठिक छ।
ल happy happy new year.
अनि ल खै चेन्ज गर्ने कोही छैन? Happy Tihar के भन्दैछ?
ल ह्याप्पी न्यु इयर मामा,
ओ ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर, ह्याप्पी आशिषको घरमा।
ह्याप्पी न्यु इयर।
मेरो चाहिँ म कफी खान्छु।
Happy आशिषको घर।
आशिषको घरमा
अनि दाइलाई के भन्छ नमस्ते। अनि हामी कति वर्षपछि भेटेको दाइ?
2 वर्ष पछि, पहिला त आएको थिएँ म, 2 वर्षै भयो क्या।
2 वर्षपछि हो। आफ्टर 2 इयर्स भेटेको दाइ झन् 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 ह्यान्डसम भएर आउनु भइरहेछ दाइ होइन, भाइ भन्ने जस्तो हुनु भएर आएर रहेछ।
झन् झन् भाइ है।
खुसी लाग्यो दाइ, thank you, happy new year.
ल धन्यवाद, ल ल ओके धन्यवाद। ल म चाहिँ साथीको घर आएको आज। साथीले यहाँ निकै एकदम हार्ड वर्किङ रहेछ क्या, सबै के यहाँ फुलै फुल रोपेछ त यहाँ घरैभरि यार है।
फुलबारी हेर्नु न,
आमा, एउटा केटोले पनि यस्तो गर्ने भनेको त यो त अचम्मै हो यार। यो के हो, यो उसको ड्रागन फ्रुटको यो
यो उस होला नि ड्रागन फ्रुट।
त्यही त नि ड्रागन फ्रुट। अलिक यहाँ नेपालमा फेरि एकदम ड्रागन फ्रुटको चलन आएको छ किसिम कौसी कौसीमा।
होला नि, कौसी कौसीमा बनाउँछ नि।
बा बा
ड्रागन फ्रुट, ऊ त्यो दालचिनीको बोट, ऊ त्यो अबुगाँडाको बोट,
अब अभोकाडो पनि बेहेरी।
अबुगाँडाको, ऊ काँक्राको, ऊ म्याङ्गोको हो के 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 सल्लाह धुपैले।
है। बा बा किसिम। ल यो ठाउँ चाहिँ पुरो कहाँ एक्ज्याक्टली कहाँ हुन्छ यो?
आयो
तपाईँलाई थाहा छ दाइ?
हामी त बुढी बजार भनेर मात्रै थाहा छ के अरे,
तपाईँलाई थाहा छ यो एक्ज्याक्ट ठाउँ? यो एक्ज्याक्ट ठाउँ चाहिँ के भन्छ यसलाई?
यो अब यतातिर त त्यही कालिका हो, अलिक उता यसको उतापट्टि गयो भने बेना तान्छ।
अँ
अनि यसलाई त कालिका चोक भन्छ के अरे, कालिका चोक भनेपछि कालिका चौकतिर हो के अरे।
ए
आएको त अब यो जरामै आइपुगेको छ, यो जरालाई त
हामीले त चाहिँ बुढी बजार भनेर मात्रै थाहा छ।
यो त कालिका उसकै छेउमा होइन, उसको यो डाँडाको पछाडि त कालिका होला हो नि, तर यताबाट बाटो नरहेछ क्या कि, त्यही भएर।
के भन्छ? अँ
ल
लङ टाइम होइन, पोखरा नेपाल आएर पोखराको काँक्रो खाँदै हुनुहुन्छ, हरियो हरियो।
हरियो हरियो।
प्लिज दाइ लिस्यो न।
ल हजुर लिसियो त ए हो र, कस्तो थाहा पाइदियो क्या?
काँक्रो हरियो हुन त पहेँलो नि हुन्छ,
पहेँलो पनि हुन्छ नि बाहिर त, गाउँतिर छिप्पिएको।
धेरै पाएको हुन्छ नि त छिप्पेको।
अँ होइन।
कस्तो रहेछ दाइ खानु त? आलु त रहेछ दाइ। ए दाइ
ल
आलु त रहेछ दाइ, के हजुर बोल्दा बोल्दा 300मा लगाउँछु नि।
के केरा हुन्छ यसलाई?
यो त मालुङ किरा लोकल एकदम।
मालुङ्गे केरा।
साथीहरू, यो मैले लस्सी बनाउने भनेर मगाएको।
ला
खाऊ खाऊ,
होइन, खानु खानु।
दर्जनलाई के अरे 300 कति रे?
ए काँक्रो हाल्दैन है।
350, 300। बाबा हो
परेको नि अहिले त कति बढ्यो।
धेरै नहाल
हुन नि हो, महँगी
अचेल हो नि त अहिले त।
भयो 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 धेरै
फेरि महँगी गरेको छ क्या।
आएको
छोयो कि पैसा? आमा के गरेछ भने पछाडि त ढेँडो मस्काएछ, हामीलाई थाहै भएन यार। यताबाट त अघि के आएको थियो अरे, के जस्तो छ भनेको रे?
त्यो ढेँडो मस्काएको त के अरे हङकङबाट आउने सस्पेन्स बनाएको नि त।
ए हो र?
युकेबाट हो हङकङ।
र युकेबाट सरी एकैचोटि चाहिँ थाहै नपर्ने गरेर ठ्याक्क थालमा हालेपछि बल्ल ए ढेँडो नि पकाएर छ भन्ने भनेर
अँ भनेको कि देखिहालेँ मैले। यस्तो मस्काउनु नि आउने चाहिँ केटालाई यार।
ए मस्काउन फकाउन।
सिरी त बेसरी गोरो भएको त किन भएको त युके र म त अहिलेसम्म हङकङ छ भन्दै बसेको गरेको त युके रहेछ र म त नि झन् भर्खरको भइगएको त।
ए हो नि, भर्खरको देखेछ त्यो र।
त्यही भन्नु देखे दाइ, मैले मात्रै होइन सबैले भन्नुपर्छ है।
हो र, भनेपछि रहेछ भने थाहा भयो।
मैले नि झन् हजुर त झन् यस्तो साह्रो भन्छ भनेको
मैले त हिजै भने दाइलाई भनिदिनु बित्तिकै।
हालिदिन्छ ओडाल कि भिडियो हालिदिन्छु।
हाँ ओडाल ओडाल अलिक मजाले ओडाल। त्यो ए डल्लो पऱ्यो भने त गइस, अलिक खाँदाखेरि डल्लो फेला पारिस् भने त गइस।
हात दुइसकेछ
त्यही त
भएन त
यो पनि हाल्छ होइन र?
घिउ हाल्यो भने चाहिँ मजा हुन्छ हुन त
घिउ त भरे हालेर खाउँला यार, यहाँ नहालौँ कि मस्काउनु मिल्दैन कि यार त यार।
खास त ढेँडो। ल हुन्छ हुन्छ, अब सेफले भनेपछि मानौँ न यार।
ओके चिप्लो हुन्छ भनेर क्या
फेरि अब जसको घरमा हामीलाई खाना बोलाएको छ हामी जाने भएर त भएन नि फेरि।
जाने भएर भएन।
त्यस्तो भन्न खोजेको होइन के।
होइन, उसले आफ्नो तरिकाले खुलाउनु लाग्यो नि त हामीलाई होइन, हामीले खुलाउने भन्दाखेरि हामीले आफ्नो घर बोलाउने हो नि त होइन र।
भएपछि त
ल किप कन्टिन्यू यार, बबाल छ।
अन्त पानी र मोही काम नभए
ए ग्यास मारे चाहिँ के? ए सानो हाल्छ।
होइन सानो गरेको कि एकछिन है।
दाइ हजुर ढेँडो बहादुर कि भात बहादुर?
म ढेँडो बहादुर हो।
ढेँडो बहादुर हो।
अँ
ल खानुपर्छ है, खानुपर्छ ढेँडो।
यो ढेँडो पो
म चाहिँ ढेँडो बहादुर, ढेँडो खाने हो, ढेँडो खाने कि, ढेँडो खाने कि म।
त्यो थप्छु नि अहिले। हजुर
एउटा अझै एउटा दिदी एउटा हालिदिनु अझै पुगेन।
ल हाम्रो भान्सा आमाले पुरा किसिम हालेछ यार, होइन आइटम त निकै धेरै भएछ त अहिले त यार।
एकजना त्यो जसलाई भने हाल्नु न।
झोल खाने हो, झोल लोकल लोकल।
केरा खानु।
दुइटै कुखुरा छ क्या कि दुइटा तिनवटा छ यहाँ?
त्यहाँको खुर्का हानेको के
कतिवटा कुखुरा बनाएको तिनीहरूले?
एउटा होला नि, दुइटा हो।
हो कति धेरै हो, दुइटा जस्तो होला, एउटा त कहाँ थोरै होला नि है।
हे तेरिका यसको
ल
ल यो यसो
चमचम चम्की चाँदनी
ओहो
यो के शिव दाइलाई
चाँदनी एकदम पिरो है, पिरो मन पिरो हाल्नु
ल्याएन ल्याएन
सङ्गीता
ल आयो आएँ, मेरो भाग पनि ढेँडो त आयो यार। आमा किसिम छ त हो।
दिदी मलाई
ल
ल खुर्सानी पनि ल्याइदियो है मैले। दाइ खुर्सानी खानुहुन्छ? श्रीप्रसाद दाइ
होइन खाइदिनु भाइ यहीँ। अब यहाँ चटनी हालेछ यहाँ,
आउन भाइ, टक्क पारेर
चटनी पिरो खरे एकदम।
हो राख्नु है मोबाइल।
मलाई हाल्यो भान्सा आमाले यार। ए भयो भने ना आमा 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 आमा
को दिदी?
थोरै म त्यति घिउको उस होइन।
आमा ढेँडो त के हो यो?
मेरो ढेँडो देऊ न,
ल भयो
आमा ल किसिम हाल्यो त यार।
यो हाल्यो ज्वारा
स्वार ल खाएँ अब त यार।
ल है त ल बसौँ न आस दाइ, बसौँ त बसौँ
ल बस बस ल,
ओ यो कसको ढेँडो?
मेरो त्यो
यो आशिषको
ल बसौँ
त्यो थालको हो त्यो।
हो। डल्लो बनाइदियो त।
ल ल
मेरो ढेँडो। मलाई पल बनाउनु आएन, पल बनाउनु आउँदैन।
पल बना न। अनि त्यसरी पनि पल हुन्छ, यसो गर्न।
छेपा त्यो पल बनाउन आउँदैन।
यसलाई आउँछ नि त पल बनाउनु।
ल
ल ताल, ए ताल रे पल।
टाल फेरि।
ए म त थकालीमा आयो।
सजिनालाई
होइन यो मलाई
मलाई
ल खाएँ खाएँ, ल खाएँ त हामी खायौँ अब त।
थाहा छैन मलाई।
ल न त सेलाउँछु यार, ल खाएँ ल।
होइन, मार्को कटौरा ल्याउँछु नि सङ्गीता छोड्यो त्यो।
बुढा
ल छाला भएको मैले यो खाएँ है, छाला भएको।
मार्को कटौरा लिएर आउँछु दिदी। मलाई म त त्यस्तो किसमिस केही खाने तरकारी सरकारी तपाईँ खानु, म यस्तै सबै च्यापच्याप भयो।
है मोही पनि यार लोकल मोही। आहा चरप सही सही मोही छ
भाइ छ है मै हजुर
हो
यार।
मलाई
ए अहिले आइपछि त फोन गरिहाल्छ नि, अनि कति बेला आउँछ भनेर कुरेर घाममा।
अब लिन भ्याइने क्या आफू खोज्दै आउँछ। अब के भन्नु त नि अब।
ताल जाने बाटो कुन भन्छ जसले भन्छ त्यहीँबाट भन्ने।
ढेँडो निकाल्दैन फेरि।
अब कस्तो सुताउने नि।
मजा आयो, मजा आयो, मजा आयो।
हेलो हेलो, मजा आएको छ दाइ नेपालको खाना?
गुदेताल, गुदेताल जाने बाटो भन है। अँ हो, त्यो भने जसले भनिदिन्छ त्यहीँ चोकबाटै।
हाम्रै खिच्न यार।
अँ गुदे ताल।
अनि खिचेछु।
ए हो, thank you.
हजुर।
अघि चाहिँ ढेँडो खाएको, अहिले चाहिँ भात खाँदैछ है दुईजना दाइहरूले।
अनि जसले भनिदिन्छ त्यहीँबाट।
सिका नाखा भयो थियो।
त्यहाँबाट धेरै छैन, नजिकै हो। त्यो भन्नु सोध त भनिहाल्छ।
मैले टिस्यु पेपर लिएर आऊ भन्थेँ र यो आशिष टिस्यु पेपर लिएर आऊ भने होइन।
ल्याख त्यो लिन गएको।
मैले ल्याइदिन्छु त।
हेलो दिदी।
हेलो।
भन्नु अन्त म टिस्यु पेपर लिएर।
र विशेष गरी आज हामी हाम्रो परिवारको आजीवन सदस्य, हाम्रो कलाकार नृत्य निर्देशक आशिष गुरुङको यो निवासमा सानो भेटघाटको निमित्त हामी आएका थियौँ र संजोगवश हामीले चाहिँ हाम्रो हिमाली सांस्कृतिक परिवारको आजीवन सदस्य तथा पुरानो कलाकार, तर अहिले चाहिँ उहाँ हालले पछिल्लो समयमा चाहिँ आफ्नो कर्मथलो चाहिँ युके बस्दै आइराख्नु भएको छ र अहिले छोटो समयको छुट्टीमा चाहिँ उहाँ नेपाल आउनु भएको रहेछ।
आइज कि सजिलो
आज 3-4 दिन मात्र भएको रहेछ र उहाँ चाहिँ आज संजोगवश आशिष गुरुङको घरमा हामीसँग भेट भयौँ र आज हामी केही दिन गर्न नसके पनि हामी हिमाली सांस्कृतिक परिवारको सबै टिम यहाँ भएको हुनाले उहाँलाई चाहिँ हामी हाम्रो परिवारको मानर्थ सदस्य, हाम्रो गुरुको तर्फबाट एउटा खादा लगाएर हाम्रो पुरानो कलाकार, हाम्रो आजीवन सदस्य, हिमाली सांस्कृतिक परिवारले हरेक कार्यक्रमहरू आयोजना गर्दाखेरि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा साथ सहयोग गरिरहनुहुने, अहिले युकेबाट पाल्नुहुने हाम्रो पुरानो आजीवन
हजुरलाई दिनु।
नाम
सदस्य कलाकार श्रीप्रसाद गुरुङ, उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ। तसर्थ
ल धन्यवाद।
Welcome to Nepal.
उहाँलाई चाहिँ खादा लगाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हामी फेरि फोटो खिच्ने उसमा बसेको कि है, फोटो खिच्ने उसमा बसेको हामी त
हो र
भिडियो
रेडी पोजिसनमा।
पोजिसनमा। ल धन्यवाद, ल धन्यवाद हजुर।
यस्तै यस्तै यस्तै।
ल टसी डले।
ल, हाम्रो श्रीप्रसाद गुरुङजीलाई चाहिँ धेरै धेरै स्वागत छ नेपालमा।
आमा भयो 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 मामा।
ल ल
यहाँको नेपाल जति बस्नुहुन्छ
पाउने हो।
पवन त पाल्ने भनेको
सुखमय रहोस्, सुखद होस्। र
है, भाषा थाहा आयो। अब फेरि यहाँ लसी, अब चक्क डिजर्ट
रविन दाइ छिटो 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 न,
नै भयो भयो।
चरा होममेड है।
धन्यवाद।
जाँगरिलो छ यहाँ नेपालको तरुनीहरू। घर त थाहा छैन, यहाँ चाहिँ बेहेरी गरेछ, घरमा पनि गर्छ होला यतिको गरेपछि चाहिँ
पैसामा लिएर लिएर है, अन्त
घरमा
है, एकदम व्यवहारिक।
कोहीलाई घर घरै लगिदिए घरमा टिपेर जाने, कसलाई चाहिँ नजाने कति त्यो ड्राइभरलाई पनि रिस उठ्छ, अरूलाई पनि रिस उठ्छ नि,
जता पनि मै हो हजुर। ए साथी यहाँ थप है यसरी।
त्यस्तो हो कि
ओ आशिष र यसरी
खा यता टिकटक क्विन फेरि रिल भन्छ के भन्छ।
जता गए पनि जे गरे पनि।
पानी परेछ अहिले यहाँ पोखरामा सरर। मेरो हाम्रो साथी, हाम्रो जमानाको पुरानो साथीको घर आउँदैछ अहिले चाहिँ। यो चाहिँ आमा घर त 3 तला, 1 2 3 4 भने नि हुन्छ। बाबा जापानको लाउरे हो, जापानको लाउरे। यति यत्रो यत्रो घर त हुनु पऱ्यो नि यार। खोजेको खोजे। ल जाम जाम। को हे रे? भयो त नि। ल जाम, माथि जाम अब सबै। ल हामी यहाँ कति
हो कि
छवटा बाइकमा सरर चढ्यो। ल म्याडम, ल हेर मुखिया आमा यहीँ बल्ल।
हाम्रो सन्तान छ धेरै, हाम्रो सन्तान छ धेरै, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
ल बा ल
कसरी हुनुपर्ने?
खुट्टा हेर न, स्कुटर चलाएर।
फर्कियो बहिनी।
ऊ नानी
त्यसो लाउरे लाउरे है, स्कुटर चलाउने भनेर खुट्टा पनि।
म यहाँ धेरै हिँड्नु भएको
मान्छेको दिदी
हामीले यहाँ चाहिँ खासै खाने त भन्दै थियो साथीले खा खा भन्दै थियो, तर हामी मुखमा जानै गएन। त्यो खालि ड्रिङ्क्स मात्र खान्छु, सफ्ट ड्रिङ्क्स मात्र। कफी खाइरहेको छ।
ल खाए ल कफी।
ल खाएँ हजुर, चेस चेस। साथीको चाहिँ एउटा सानो इन्सिडेन्ट भएर चाहिँ बिचरा अब बाइक सिक्न लाग्छ बल्ल, खुट्टा चाहिँ अलिकति एक्सिडेन्ट भएछ, त्यही भएर बुढी औँलाको नङ पनि उडेछ, ड्रेसिङ गरेर हिजो।
ए
मजा आयो, मजा आयो।
नाति
दुईजना सँगै सिकेको अरे, एउटा चाहिँ अहिले अब डट बाइक चलाउने ऊ ट्रेनिङ गर्दैछ, एउटा चाहिँ स्कुटर सिक्दैछ बल्ल।
फेरि नाति पनि अपरेसन गर्नलाई छिमेकी पनि भयो, फेरि बाँको 1.5 महिना भयो फेरि अपरेसन गर्नुपर्ने, कुनै झिझिको कसले दिएपछि
म के स्कुटर सिकेर यहाँ डेमो भइसक्यो भनौँ न।
ल ठिक छ, ठिक छ।
त्यसले के चलाउँदै अरे?
डट बाइक सिक्दैछ नि त्यसले अब।
म त साह्रो पऱ्यो कि
कस्तो
डट बुलेट।
पऱ्यो कि
बुलेट।
आशिष बुढो हजुर दाइ।
अब म त भिआरै होला अरे क्या।
होइन ल बिहारै हो।
ओइ म त मान्छे चिनेन त्यहाँ कालो भनेर।
परिवारकै आजीवन सदस्य, हाम्रो सिनियर कलाकार जो अहिले जापानमा आफ्नो कर्मथलो कमाइराख्नु भएको छ र अहिले चाहिँ उहाँ चाहिँ यो बिदामा नेपाल आउने क्रममा चाहिँ उहाँको यो निवासमा हामी उहाँलाई भेट्न आएका छौँ र हाम्रो खेम गुरुङ दाईलाई पनि हाम्रो हिमाली सांस्कृतिक परिवारको तर्फबाट आज मानर्थ सदस्यज्यूलाई यो खादा लगेर उहाँलाई स्वागत गरिदिनको लागि, सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै समय त नरहेछ बस्ने, अब नजिक आइसकेको रहेछ जाने बेलामा। जस हामी सकेसम्म दाइलाई चाहिँ हाम्रो सचिवालयमा उहाँहरूलाई चाहिँ स्वागत गर्ने हामी एउटा भोलि हाम्रो छलफल पनि छ, त्यसमा चाहिँ यो कुराहरू राखेर उहाँहरूलाई हामी निम्तो गर्छौँ सकेसम्म उहाँहरू जानुभन्दा अगाडि। दाइको चाहिँ आफ्नो निवास परिवार साथीभाइसँगको बसाइ, नेपाल बसाइ सुखद अनि उपलब्धिमूलक होस्, यही कामना गर्न चाहन्छु। धन्यवाद।
साथीको घरबाट चाहिँ छङ्गै देखिने रहेछ। ल हिमाल चाहिँ देखेन तर पहाडहरू चाहिँ देख्यो।
यो टाइगर टप हुँदा म हजुरलाई चिनाइदिन्छु।
हजुर हो र टाइगर टप।
नमस्ते दाइ, हामी चाहिँ अहिले विजयपुर पहाडी नै छौँ होइन।
अँ
यो हामी चाहिँ विशेष गरेर हामी टाइगर टपको यो एकदम फेमस ठाउँ हो, तर टाइगर टप त्यही होला सायद होइन। सबैजना टाइगर टप टाइगर टप भन्दै आउँछ कि ऊ माथि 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 हो, तर म पनि गएको छैन, मलाई चाहिँ त्यहाँ छ भनेर अलिअलि जानकारी थाहा भयो।
ओ राइट। ए ल धन्यवाद धन्यवाद।
Thank you दाइ।
ल साथीले यहाँ पुत्ला फुलसुल पनि राखेको छ। ठिक छ ठिक छ, एकदम मजा आयो।
म गइरहन्छु है।
ल यति भन्दै म आजको यात्रा चाहिँ यत्तिकोमा टुङ्गाउन चाहन्छु हजुर।
हामी यति के अरे यो बुढीहरू
धन्यवाद है, धन्यवाद धन्यवाद धन्यवाद। चेलीहरू अनि मेरो गुरु प्लस दाई पर्दैन भनेको उहाँ चाहिँ जबरजस्ती आयो, घर चिनेको भएर क्या आउँछु कि आउँछु भनेर आयो।
हाम्रो गुरु श्री प्रसाद दाई।
लौ त नि लौ आयो भने आऊ भनेर मैले हामीले छोडेर आएको आउनु चाहिँ फेरि पछि पछि आएर चाहिँ
हजुरले जाऊँ भने जाने, नजाऊँ भने नजाने, हामी त आउँछु नि भेट्न पर्ने ठाउँ आयौँ हामी त पानी पानी भयो।
भनेर आए। ईश्वरी त आउनै पऱ्यो मलाई छोड्नको लागि। ईश्वरीको पछि पछि फेरि त्यो सजिना महेन्द्र पुल जाने भनेर ऊ पनि आयो। फेरि बाटोमा फेरि दाउरी र दाइ पनि देखेँ, फेरि कता भनेको फेरि आइ। ल आयो आयो सङ्गीता बहिनी। मेरो आमालाई भेट्न आएको, आमा चाहिँ भात खाँदैछिन् होइन। जानु छ भाउजू, ल धन्यवाद। छोरा आइछन्। ल ल ल ल ल दाइ हस्, कुर्न सक्दैन फेरि।
भाषा बोलेको र बाबु भाषा है।
ल ल ल हजुर धन्यवाद। टसी डल्ले। ल पानी परेर हैरान भयो अन्त पानी परेर दिदी ल दिदी यस्तो पानी असिना आउनु लाग्यो तेरिका। हाम्रो टोलको इष्टमित्रहरू एकता तम समाजको हाम्रो आफन्तहरू आउनुभएको छ आज आमालाई भेट्न।
मैले टोल ढिङ्गरी हिम्ब्रेल दो गर्मी त ल ज्यादै धिरी हालाएछ।
पानी परेर मौसमै खुलेकै छैन यार आकाश। दिनमै पानी परेर, पानी त ठिकै थियो, असिना परेर कसरी हिँड्ने अब? दिमाग खराब यार। अँ तपाईँलाई खिचे खाइनन् के?
नखिच्छ नि मलाई।
ए हो त,
हस्पिटललाई कता कता दान दिने भन्छ नि है, त्यो होइन रे, 84 गर्नै पर्छ।
दान दिने। अँ अँ
किनभने 84 वर्षसम्म हामीले जानी नजानी 84,000 पाप गरेको हुन्छ।
अँ
यो 84 पूजा गरेपछि थोरै भने पनि
पुण्य पाप।
पाप थोरै भने पुण्य पाउने हो।
पुण्य पाउनु यहाँ के चेलीको भिडियो लाग्छु म।
त्यहाँ चियापत्ती केही हाल्नु भएको छैन होला के?
हाले छैन।
हो त नि, भयो नत्र।
बाबु हामी नखाने।
ए हजुर, ए हजुर, हजुर सेते काजी काका आमा त अलि हाँसेछ आज त। यहाँ बाबा आमा। म त हाँसिनँ बहिनी। ल मामा।
ल औ।
रातमा त पानी।
ल हुन्छ त, हजुर, हस्, धन्यवाद। ल मामा, हस्, ल ल। ए हजुर हजुर।
तिमीले त मलाई भुलिसक्यौ।
मैले त अनि म त्यतिको त भुल्ने मान्छे झन्।
होइन, धेरै भयो नि नदेखेर।
अनि
म त फुपू पनि हो।
ए हजुर।
माइजू पनि हो।
ए।
फुपू यहीँ बस्नुहुन्छ, धेरै जस्तो कान्छी फुपू हो जाने त। कान्छी फुपू हो।
मन्त्री मन्त्री चुन्न म मन्त्रीले त अनि खिच्नु भयो नि यहाँ फुपूहरू। अनि सम्झना बिर्सेन आइरे। ल ल, हो नि।
अब आमाले बिर्सेपछि आफूहरूलाई चिन्न गाह्रो हुन्छ।
हो नि।
आमाले यस्तो यो यस्तो भनिदिन्छ नि, हाम्रो नि आमा बाबा त्यस्तो भएपछि गाह्रो भन्छ क्या हामीलाई।
उमलाई अब फुपूहरू आएको थियो, भनाटीको फुपू,
उर्मिला फुपू भन्छ चिनिहाल्छ।
ए अँ, वान टूमा चिन्छ।
काकी आएको भनेपछि चिनिहाल्छ।
ल ल।
उमा फुपू आएको थियो भने, सुनारको चाहिँ आएको थियो भने चिनिहाल्छ।
ए ल ल।
जाम जाने होइन।
अनि लु हाम्रो लु आशीर्वाद पिन।
त्यही बस्छ।
अँ।
यात्रा सफल होस्। मेरो बाबुको आशीर्वाद धेरै धेरै आशीर्वाद पाओस्।
ल।
निरोगी होस्, टाउको नदुखोस्।
ल धन्यवाद है, ल गयौँ। ल ल। म चाहिँ यहाँ बौद्धमा आएको, यहाँ गुरुसँग यसो घुम्दै होइन, काठमाडौँको बौद्ध।